गुगल म्याप त अनि सीसीटीभी क्यामेरामा परिवर्तन भएछ त साथीहरू, खबर थाहा पाउनु भयो कि नै? अब कतिजनाको डिभोर्स हुने हो, कतिजनाको।
यो मेरो गाउँ जाने बाटो, यो चाहिँ छिमेकीको घर। ल हेर्नुहोस् है साथीहरू, गुगल म्याप्स त सीसीटीभी फुटेज भन्दा पनि राम्रो भइसक्यो। फाइनल्ली साथीहरू, एकदमै धेरै खुसीको खबर छ, गुगल म्याप्सले नेपालमा पनि स्ट्रिट भ्यूको सुविधा लन्च गरिसक्यो। यसको माध्यमबाट तपाईहरूलाई कुनै पनि ठाउँको नेपालभरिको बाटो हेर्दा लाइभ फुटेज हेरे जस्तै लाग्नेछ। पहिला खालि ड्रइङ मात्रै देखिन्थ्यो भने अब रियल पिक्चर र भिडियो पनि देखिनेछ। त्यसैले आजको यो भिडियोमा म तपाईहरूलाई गुगलले नेपालमा लन्च गरेको स्ट्रिट भ्यू कसरी हामीले युज गर्न सकिन्छ, यसका साथै गुगल म्याप्समा आफ्नो लाइभ घर कसरी हेर्ने भनेर त्यो पनि सिकाउने छु। साथीहरू, सबैभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलमा भएको गुगल म्याप्समा जानुहोला। यो सबैको मोबाइलमा हुन्छ है त। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ अनि राइट कर्नरमा भएको जुन मैले साइन लगाएको छु त्यो आइकनमा क्लिक गर्नुहोला। अब तपाईहरूको सामु यस्तो अप्सन खुल्नेछ। तपाईहरूले सुरुमा स्याटेलाइट अप्सनमा क्लिक गर्नुहोला, त्यसपछि तलपट्टि रहेको स्ट्रिट भ्यू भन्ने अप्सनमा क्लिक गर्नुहोला। यो जति पनि निलो कलरमा रोड देखाइएको छ यसको हामीले स्ट्रिट भ्यू हेर्न मिल्छ भनेर देखाइएको हो। फर इक्जाम्पल हामी हेरौँ केपी ओली टावर जुन झापा जिल्लाको दमकमा छ। हेरौँ है त, यो अगाडि अगाडि दाब्दाखेरि अगाडितिरको दृश्य देखिन्छ भने पछाडि दाब्दाखेरि पछाडितिरको, त्यही भएर अगाडि ट्याप गर्दै तपाईँहरू चारैतिर घुमाउन सक्नुहुन्छ। यो फुटेजहरू यस्तो राम्रो देखिन्छ कि मोबाइलको भन्दा त 4 गुणा राम्रो। अब हामी हेरौँ नेपालको सबैभन्दा लामो पुल कर्णाली पुल। अब तपाईँहरूले तलतिर आफ्नो म्याप्सको लोकेसन पनि हेर्न सक्नुहुन्छ भने माथितिर रियल फुटेज हेर्न सक्नुहुन्छ। तपाईँहरूले अगाडि ट्याप गरेर अगाडि बढ्छ, अगाडितिर जतै ततै मोड्न सक्नुहुन्छ भने पछाडितिर पनि त्यस्तै हो, चारैतिर घुमाउन मिल्छ। अब हेरौँ बस पार्कतिर के कस्तो फुटेज देखिन्छ भन्ने विषयमा। सुरुमा म धनगढीको बस पार्कमा गएँ। अब हेर्नुहोस् धनगढीका बस पार्कभित्र कतिवटा बसहरू छन्, कता कतातिर पसलहरू छन्, त्यही भएर अनि बस पार्क नजिकै कुन कुन हस्पिटलहरू छन् भनेर हामीले लाइभ हेर्न सक्छौँ। यसले के फाइदा हुन्छ भने अपरिचित व्यक्ति कुनै पनि ठाउँमा घुम्न गयो या उपचारको सिलसिलामा गयो भने त्यसै यताउता भौतारिनु नपरोस्। जस्तै तपाईहरू रियल म्यापमा हेरेर सिधा सिधा हस्पिटल या कुनै ठाउँमा पुग्न सक्नुहुन्छ। आफ्नो घर हेर्नको लागि तपाईहरूले सर्च बारमा गएर my location my home लेख्नुहोला। तपाईहरूको घर यदि स्ट्रिट भ्यूको नजिकै छ भने देखिनेछ पुरा फुटेजहरू। यी सबै गुगल म्याप्समा देखिने तस्बिरहरू लाइभ नभएर वास्तविक मात्रै हुन्। तपाईहरूलाई गुगल म्याप्सको यो टुल्स कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।